धरानमा हर्क साङपाङ विरुद्ध भाइरल वडाध्यक्षको चुनौती, सुनसरी १ मा रोचक राजनीतिक भिडन्त। धरान उपमहानगरपालिकाका मेयर हर्क साङपाङ विरुद्ध सुनसरी क्षेत्र नम्बर १ मा नयाँ र रोचक चुनावी प्रतिस्पर्धा देखिने संकेत देखिएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाले धरान 17का वडाध्यक्ष सूर्यकुमार भट्टराई मनोज भट्टराईलाई प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बनाउने निर्णय गरेसँगै यो क्षेत्रमा राजनीतिक तापक्रम बढेको छ। भट्टराई पछिल्लो समय भाइरल वडाध्यक्षका रूपमा परिचित छन्। वडाध्यक्ष रहँदा उनले मेयर साङपाङको कार्यशैलीमाथि निरन्तर प्रश्न उठाउँदै आएका थिए। विशेषतः धरान उपमहानगरपालिकाको कार्यपालिका बैठकमै तथ्यसहित आलोचना राख्ने शैलीका कारण उनी सामाजिक सञ्जालमा चर्चित बनेका हुन्। मेयरको निर्णय प्रक्रिया, प्राथमिकता र व्यवस्थापन शैलीबारे खुलेर बोल्ने उनी स्थानीय तहभित्रैबाट साम्पाङका प्रमुख आलोचकका रूपमा देखिएका छन्। राजनीतिक रूपमा भट्टराईको पृष्ठभूमि पनि कम महत्वको छैन। उनी तत्कालीन माओवादी केन्द्रको धरान नगर कमिटी अध्यक्ष भइसकेका नेता हुन्। नेकपाबाट उम्मेद्वार बन्नुले वाम मतलाई पुनः एक ठाउँमा समेट्ने प्रयासका रूपमा हेरिएको छ। धरान र आसपासका क्षेत्रमा संगठित कार्यकर्ता, वडा तहसम्मको पहुँच र स्थानीय सरकारभित्रैको आलोचक बन्ने छविले भट्टराईलाई फरक पहिचान दिएको छ। उता मेयर हर्क साङपाङ स्वयं पनि सुनसरी १बाट प्रतिनिधि सभा उम्मेद्वार बन्ने घोषणा गरिसकेका छन्। यसपटक भने उनी स्वतन्त्र होइनन्, आफ्नै पहलमा गठन गरेको श्रम संस्कृति पार्टीबाट चुनावी मैदानमा उत्रने तयारीमा छन्। श्रम, स्वावलम्बन र व्यवस्थापन सुधारलाई मूल नाराका साथ अघि सारेका साम्पाङले धरानमा स्वतन्त्र उम्मेद्वार भएर मेयर जितेका थिए, जसले उनलाई प्रणाली विरुद्ध उभिएको नेताको छवि दिलाएको थियो।
हरिसाब देखाइराखेकै छौँ, देखाउनुपर्छ बारम्बार। यो मान्छेको भूमिका भनेको चाहिँ जहिले पनि मलाई विरोध गर्ने होइन, मेरो विरुद्धमा नाराबाजी गर्ने, मेरो विरुद्धमा कार्यपालिकामा उफ्रिने भन्ने खालको मात्रै तपाईँहरूले सबैजनाले बुझ्नु भएको कुरा यथार्थ त्यही हो है। उसको केही पनि अरू छैन। उसले जनताको सेवाको लागि एउटा केही पनि गरेको छैन, यो चिज हो। मैले यत्रो यत्रो काम गरिराखेको छु, अब वर्ल्ड रेकर्डले मलाई रेकग्नाइज गर्यो भन्दा त्यो पनि होइन भनेर मैले त्यहाँ सुन्दै थिएँ है। बिचरा वर्ल्ड रेकर्ड भनेको के हो भन्ने नै थाहा छैन होला त उसलाई, अब होइन त्यस्तै हो। वर्ल्ड रेकर्ड भनेको लेख्न पनि आउँदैन पनि होला सायद, केही छैन। अफवाह फैलाएको कारणले गर्दाखेरि मैले उसको उत्तर मैले यसरी दिइराखेको छु। अर्को कुरा चाहिँ अब मलाई हराउनलाई इमान्दार भएर लाग्छु भन्नुहुन्छ होइन, भनेको सुन्छु, लाग्दा हुन्छ, जनताले पत्याइदियो भने लाग्दा हुन्छ। र पत्याउने जनताले के आधारमा पत्याउने हो होइन? खोला भत्काएर बेच्न पहिला छैन, अब पहिला कार्यकालमा खोला भत्काएर मजाले बेचेको साथीहरूले होइन, खोला भत्काएर तपाईँको छैन त्यो खोलाको एकदम अत्याधिक दोहन भयो, पहिरो गयो भनेर चाहिँ नि धराने जनताले त्यहाँनिर त्यसो गर्नु हुँदैन भन्ने जाँदाखेरि धराने जनतालाई कुट्नेदेखि लिएर हरेक कुराहरू गरे हो यी मान्छेहरूले। र यो मान्छेलाई म भन्न चाहन्छु, यो मान्छे पनि संलग्न थियो पहिलाको कार्यकालमा पनि वडाध्यक्ष भएको कारणले एडिबीको लोन लिएर होइन साथीहरूले 16 घन्टासम्म पानी खुवाउँछु भनेर अरबौँ पैसा लिएर चाहिँ तपाईँको हाहाकारको स्थिति भयो धरानमा है। पानी खुवाउनु त छैन, हाहाकारको स्थिति, असोज भदौ असोजदेखि पानीको ट्याङ्कर कुद्थ्यो धरानमा होइन। ती सारा कुरालाई सुधारेर मैले आज तपाईँको चाहिँ नि होइन जनतालाई पानी खुवाइराखेको छु। त्यसलाई पनि होइन भन्छ, फेरि त्यो कोकाबाट लिएको पानी उसको घरमा पनि आउँछ, उसले खाइराखेको छ, पवित्र पानी हो, विष्णु पादुकाको तपाईँको विष्णु भगवानको।
वास्तवमा सुनसरी १ को प्रतिस्पर्धा केवल व्यक्तिमा निर्भर छैन। दुई फरक राजनीतिक शैली र दृष्टिकोण बीचको टकराव देखिनेछ। एकातिर कार्यकारी प्रमुखका रूपमा साहसिक निर्णय र प्रत्यक्ष कार्यशैलीको दावी गर्ने साङपाङ, अर्कोतिर त्यही कार्यशैलीलाई भित्रैबाट प्रश्न गर्दै आएका संस्थागत राजनीतिका प्रतिनिधि भट्टराई। मतदाताले व्यवस्था विरुद्धको नेतृत्व रोज्छन् कि व्यवस्थाभित्रको आलोचनात्मक सुधारक, त्यो यस चुनावको मुख्य प्रश्न बन्ने देखिन्छ। धरान र सुनसरी १ मा विगतदेखि नै राजनीतिक चेतना बलियो मानिन्छ। सामाजिक सञ्जालमा बन्ने धारणा, स्थानीय मुद्दा र संगठनात्मक व्यक्ति तिनै पक्षले नतिजा निर्धारण गर्नेछन्। हर्क साङपाङ र सूर्यकुमार भट्टराई बीचको भिडन्तले न केवल सुनसरी 1, समग्र प्रदेशकै राजनीतिक दिशाबारे पनि सन्देश दिने अपेक्षा गरिएको छ।